साथीहरू, स्वागत तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 75 वटा टेक्निकल टर्म, जुन कि हाम्रो सिभिल इन्जिनियरको यदि तपाईँ इन्टरभ्यूको प्रिपरेसन गर्दै हुनुहुन्छ या साइडमा काम गर्दै हुनुहुन्छ या लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि अति नै इम्पोर्टेन्ट रहेको छ यो क्वेसनहरू। र यसको चाहिँ डिटेलवाला पार्टहरू चाहिँ म बनाइदिएछु, जुन कि चाहिँ 6-7 वटा पार्ट छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरू, च्यानलमा अपलोडेड छ। यसमा चाहिँ सरर हामी हेर्ने चाहिँ के के 75 वटा पोइन्ट छ जुन चाहिँ हामीलाई ध्यानमा राख्नुपर्ने छ। डिटेलमा यसको चाहिँ भिडियो बनाइदिएछु है। अब यहाँ हेर्नु, क्वेसन नम्बर 1 बाट concrete cover for reinforcement। Concrete cover कसको कसको कति कति हुनुपर्छ त्यो कुरा हेर्नुहोस्। बिमको केसमा 25 एमएम, स्ल्याबमा 20 एमएम, कलममा 40 एमएम, फुटिङमा 50 एमएम, स्टियर केसमा 20 एमएम है। र स्टियर केस र त्यसपछि छज्जा हुन्छ नि, छज्जामा पनि कति हुन्छ? 20 एमएम हुन्छ, याद राख्नु होला। र वेट अफ स्टिल कसरी निकाल्ने? दुईवटा मेथड हुन्छ। यानि यदि तपाईँले मिटरमा निकाल्नु छ भने डी स्क्वायर बाई 162.2 गर्ने र यदि तपाईँले फिटमा निकाल्नु छ भने डी स्क्वायर बाई 533 गर्ने है। र डी भनेको डायमिटर अफ स्टिल हो हैन, जुन कि 12 एमएम हुन्छ, तपाईँको 10 एमएम, 8 एमएम, 10 एमएम, 12 एमएम, 16 एमएम, 20 एमएम, 25 एमएम हैन, योहरू हुन्छ। स्ट्यान्डर्ड लेन्थ कति हुन्छ? जुन हाम्रो एउटा रड आउँछ नि, त्यसको चाहिँ स्ट्यान्डर्ड लेन्थ चाहिँ कति हुन्छ त्यो म तपाईँलाई भनिदिएँ। यसको हुन्छ 40 फिट भन्नु या 12 चाहिँ मिटर भन्नु, 12 मिटर या 40 फिट। र फुल फर्म के के हुन्छ टिएमएक्सको? थर्मोमेकेनिकल ट्रिटेड बार, एसडीको सुपर डक्टाइल बार, एचवाइएसडीको high yield strength deform bar, सिटिडीको cold twisted बार। यो चाहिँ चारवटा फुल फर्महरू छ, अझै फुल फर्महरू तल छ, ठिक छ। कति टाइपको चाहिँ बार हुन्छ? मेन माइल्ड स्टिल हुन्छ एफई 250 न्युटन पर एमएम स्क्वायरको र high yield strength deform bar हुन्छ त्यो 415 न्युटन पर एमएम स्क्वायर भनौँ या 500 न्युटन पर एमएम स्क्वायर यतिको हुन्छ। र मिनिमम जुन हाम्रो लङ्गिच्युडिनल बार हुन्छ कलममा, त्यो चाहिँ कमसेकम चाहिँ जुन हाम्रो स्क्वायर सेप हुन्छ यसको बेला त्यस्तोमा कमसेकम चारवटा चाहियो र जुन सर्कुलर हुन्छ यसकोमा छवटा कमसेकम चाहियो, त्यो कुरा चाहिँ भनेको छ राउन्डवालामा। र 7 नम्बरमा के छ? रिक्वायर बाइन्डिङ वायर, कतिमा कति बाइन्डिङ वायर रिक्वायर हुन्छ त्यो याद राख्नु होला। 1000 केजीको लागि 10 केजी चाहिन्छ र 100 केजीको लागि 1 केजी चाहिँ बाइन्डिङ वायरको रिक्वायरमेन्ट हुन्छ। तार बाँध्ने हुन्छ नि, अब यो रड भयो, यो रड भयो, यो रडलाई दुवैले बाँध्ने वायरलाई बाइन्डिङ वायर भनिन्छ। र चेयर भनेको तपाईँलाई यस्तो यो हुन्छ नि, एउटा मेस माथि छ र एउटा मेस तल छ, त्यसको लागि चाहिँ दिएको हुन्छ नि, त्यसलाई भन्छौँ चेयर हामी, यसको स्पेसिङको लागि। र यो चाहिँ 12 एमएम भन्दा कमको चाहिँ रड युज गर्नु हुँदैन यसमा, चेयरमा 12 एमएम भन्दा कमको डन्डी युज गर्नु हुँदैन। र चेयर चाहिँ 1 मिटरमा लगाउनु पर्छ। एउटा चेयर यहाँ लागेछ भने 1 मिटर दूरीमा फेरि चाहिँ अर्को चेयर यहाँ लगाउने, ठिक छ साथीहरू। र 10 नम्बरको युनिट वेट कति कति छ? अब डी स्क्वायर बाई 162.2 गर्नुभयो भने तपाईँले यति यति आउँछ। डीको ठाउँमा तपाईँ 6 राख्नुभयो भने 6को स्क्वायर बाई यति डिभाइड गर्नुभयो 0.222 केजी आउँछ। यस्तै गरेर तपाईँलाई 8 एमएमको 10, 12, 16को यति यति आउँछ, त्यो कुरा म भनिदिएँ, ठिक छ। र 20-25को पनि छ, यति आउँछ। र सिसी भनेको सेन्टर टु सेन्टर स्पेसिङ, मतलब एकदेखि जस्तै यो बिम भयो भने नि एउटा एउटा स्टिरपदेखि लिएर अर्को स्टिरपको डिस्टान्स कति छ त्यसलाई हामी के भन्छौँ? Centre to centre spacing. र डिएल भनेको डेभलपमेन्ट लेन्थ हो, जुन चाहिँ यो मेरो बिम छ र यो मेरो कलम छ, यो बिमबाट यसरी कलममा लोड ट्रान्सफर गर्नको लागि दिएको हुन्छ डेभलपमेन्ट लेन्थ। यो चाहिँ 60 डीसम्म हुन सक्छ, 60 डी, 75 डी, 80 डी पनि हुन्छ साइडको हिसाबले। 13 नम्बरमा के छ? टिएमटीको मतलब थर्मोमेकेनिकल ट्रिटेड बार, जुन कि फुल फर्म माथि पनि आएको थियो। 14 नम्बरमा के छ? The traverse reinforcement provided in column are called tie। जुन कलममा प्रोभाइड हुन्छ त्यसलाई टाई भन्ने र बिममा जुन लाग्छ त्यसलाई स्टिरप भन्ने। यो जो बिचमा लाग्छ नि यसलाई चाहिँ स्टिरप भन्छ, यही चाहिँ कलममा लागिहाल्यो भने यसलाई चाहिँ हामी के भन्ने? टाई भन्ने। मिनिमम डायमिटर हुन्छ स्ल्याबको, त्यो चाहिँ 8 एमएम हुनुपर्छ स्ल्याबमा जुन रड लाग्छ, डन्डी लाग्छ त्यसको। र मिनिमम डायमिटर र बार कलमको चाहिँ 12 एमएमको हुन्छ। र maximum diameter of steel column 50 एमएमभन्दा माथि चाहिँ युज गर्नु हुँदैन। र कभर ब्लक चाहिँ किन हामी प्रोभाइड गर्छौँ? डिस्टान्स मेन्टेन गर्नको लागि। अब यहाँदेखि लिएर यहाँसम्मको जुन कभर ब्लक प्रोभाइड गर्नुको मतलब हो कि तपाईँले हेर्नु, to maintain unique specific distance between rebar, यो बारदेखि लिएर बाहिरको सर्फेसको डिस्टान्स मेन्टेन गर्नको लागि हैन। र त्यसपछि चाहिँ तपाईँलाई कोरोजनसम्म, जुन स्टिलमा कोरोजन लाग्छ त्यो बचाउनको लागि, thermal insulation for contact and एक्सपान्डको लागि, मतलब बाहिरको हिट, वर्षाहरूले प्रभाव नपारोस् त्यसको लागि चाहिँ हामी दिन्छौँ। 20 नम्बरमा के छ? अलवेज युज गर्नु हामी कति? 12 एमएमको diameter of steel bar bottom of the plinth। यो जस्तै प्लिन्थ बिम भयो नि त, तलवालामा 12 एमएम युज गर्ने, माथिवालामा 10 एमएम, जो कि 21 नम्बरमा दिएछ, ठिक छ।
र 22 नम्बरको के छ भने minimum size of RCC column चाहिँ 9 बाई 9को हुनुपर्छ, जसको छ 230 बाई 30 र एफई 500को चाहिँ कमसेकम चाहिँ स्टिल हुनुपर्छ र 12 एमएम भन्दा कम हुनु भएन। यदि रेक्ट्याङ्गुलर छ भने चारवटा बारभन्दा कम हामीलाई युज गर्नु हुँदैन। मिनिमम कन्क्रिट ग्रेड M20 use गर्नुपर्छ र अलवेज हामी युज गर्ने 8 एमएम स्टिरप 150को स्पेसिङमा कलममा, ठिक छ। र डिफ्लेक्सन भनेको तपाईँले टेम्पोररी डिस्प्लेसमेन्ट हो। 26 नम्बरमा हेरौँ, why we only use steel? Steel हामी किन युज गर्छौँ? कन्क्रिटमा हामी स्टिल नै किन युज गर्छौँ? किनभने थर्मल कोएफिसिएन्ट 12 into 10 to the power minus 6 छ। यो कन्क्रिटको पनि छ र स्टिलको पनि छ। त्यही भएर हामी स्टिललाई नै युज गर्छौँ, किनभने जुन एक्सपान्सन हुन्छ र कन्ट्र्याक्सन हुन्छ, श्रिङ्केज हुन्छ, त्यो चाहिँ दुवै साथ साथ हुन्छ। यदि हामीले कपर युज गरिदियो भने या गोल्ड युज गरिदियो भने, तिनीहरूसँग अल्मुनियम युज गरिदियो भए अल्मुनियमको चाहिँ थर्मल कोएफिसिएन्टको चाहिँ भ्यालु अलग छ र यसको डिफ्रेन्ट छ भने त्यही भएर त्यो क्र्याक आउन सक्छ। त्यही भएर चाहिँ हामी युज गर्दैनौँ। Density of steel 7850 kg per cubic meter, यो चाहिँ तपाईँलाई याद गर्नुपर्नेछ। र 28 नम्बरको why deflection are provided in beam? किन चाहिँ डिफ्लेक्सन हुन्छ बिममा, त्यो कुरा भनिरहेछ। डिफ्लेक्सन भनेको के हो भने यो जस्तै कि हाम्रो भयो नि स्टिल बार भयो, यो हाम्रो रड भयो, त्यसमा यसरी यसरी गरेको हुन्छ, यसलाई चाहिँ डिफ्लेक्सन भन्छ क्या। यो डिफ्लेक्सन गरेको हुन्छ, स्लिप नहोस्, राम्रो कन्क्रिटसँग कन्ट्याक्ट होस्, बोन्ड बनोस् राम्रो स्टिल र कन्क्रिटको, त्यसको लागि चाहिँ दिइन्छ। त लग्स हाइट जुन स्टिलको हुन्छ त्यो कति हुन्छ? 0.04। यदि 10 एमएम छ, 10ले गुणा गर्नु, 0.4 एमएम चाहिँ हुन्छ, ठिक छ। र एङ्गल अफ स्टिल बार कति हुनुपर्छ? 45 डिग्री। जस्तै कि हामी क्र्याङ्क तोड्यो भने नि 45 डिग्रीमा हुनुपर्छ, त्यो कुरा भनिरहेको छ। एफईको मतलब के भयो? आइरन, जसको मतलब के छ, जस्तै 500 न्युटन पर एमएम स्क्वायर छ नि, त्यो चाहिँ यसको स्ट्रेन्थ भयो यो रडको, त्यति धान्न सक्ने। ल्याप लेन्थ भनेको एउटा यो र एउटा माथि चाहिँ हामी प्रोभाइड गर्छौँ, त्यसलाई चाहिँ ल्याप भन्छौँ। र the length of steel use to transfer the load to the steel and the use for bonding of दुईवटा स्टिललाई बोन्ड गर्नको लागि र लोड ट्रान्सफर गर्नको लागि हामी ल्याप दिने काम गर्छौँ। र डेभलपमेन्ट लेन्थ के हुन्छ? ट्रान्सफर गर्छ लोड एक मेम्बरबाट अर्को मेम्बरमा। जस्तै कि यो बिम भयो भने बिमबाट के गर्छ, यो कलममा चाहिँ यसरी गरेर लोड ट्रान्सफर गरिदिन्छ, ठिक छ। 34 नम्बरमा एलडी भनेको डेभलपमेन्ट लेन्थ भयो र एलडी चाहिँ डिपेन्ड हुन्छ कुन कन्क्रिटको ग्रेड छ, सरी, स्टिलको ग्रेड छ र त्यसपछि चाहिँ कन्क्रिटको ग्रेड छ, यो दुवैमा डिपेन्ड पर्छ, ठिक छ। डेभलपमेन्ट लेन्थ कति राख्ने त्यो चाहिँ कस्तो खाले स्टिल छ त्योमा पनि डिपेन्ड पर्छ र कस्तो खाले कन्क्रिट छ, M20 छ, M30 छ, त्योमा पनि डिपेन्ड पर्छ। The distance between the two lapping, यो चाहिँ 1.3 मिटरको डिस्टान्समा चाहिँ ल्यापिङ हुनु पर्यो, त्यो कुरा भनिरहेछ। In case of higher or lesser diameter bar, always consider lesser diameter. Lesser जुन कमवाला पातलोवाला बार हुन्छ, त्यसलाई चाहिँ हामी के गर्ने, कन्सिडर गर्ने ल्यापिङको लागि। र अलवेज टिल्ट बारलाई ल्यापिङ गर्ने, always tilt bar when lapping of two bar। Tilt गर्ने बारलाई यसरी चाहिँ गर्ने, त्यसपछि चाहिँ यसलाई ल्याप गर्ने, त्यो कुरा भनिरहेछ। The limit of tilting of bar is 75 mm or 6D। 75 mm हुन्छ या 6D हुन्छ टिल्टिङ बारको, ठिक छ। Minimum diameter use for dowel bar should be 12 mm। जुन हामी डबल बार चाहिँ युज गर्छौँ, यो रोड भयो मेरो, यो चाहिँ मेरो कन्क्रिट रोडमा चाहिँ यो खास गरेर प्रोभाइड गरिन्छ र यहाँ चाहिँ डबल बार लगाइदिन्छु र फेरि चाहिँ यो कन्क्रिट रोड बनायो त योमा लिङ्क गरिदिन्छु। योमा बढी लोड आयो भने यसमा चाहिँ ट्रान्सफर गरिदिन्छ यसले, बुझ्नुभयो? Why we provide steel in concrete? Steel हामी किन प्रोभाइड गर्छौँ? त्यो के हुन्छ भने यो जुन हाम्रो कन्क्रिट हुन्छ, यो चाहिँ कम्प्रेसन मात्रै झेल्ने काम गर्छ, टेन्सन झेल्दैन। त्यही भएर टेन्सनमा यो राम्रो नभएको कारणले हामी के गर्छौँ, यसमा स्टिल लगाउँछौँ कि टेन्सन चाहिँ राम्ररी यसले ह्यान्डल गरोस्। र बाइन्डिङ वायरको थिकनेस चाहिँ 1.6 एमएम चाहिँ थिकनेस हुन्छ, त्यो चाहिँ याद राख्नु होला। 1.6 mm, 16 एमएम होइन, 1.6 mm, 0.9देखि 1.6 mm हुन्छ, त्यो याद राख्नु होला यसको कति छ त्यो। रेन्फोर्समेन्ट स्टिल बार, यसले के भनिरहेछ, जुन स्टिल रेन्फोर्समेन्ट कमनली त्यसलाई रिबार भन्छ and provide steel in concrete RCC structure, टेन्साइलको लागि हामी प्रोभाइड गर्छौँ, त्यो तपाईँलाई थाहा छ, ठिक छ। र यो केही कोडहरू छ जुन याद गर्नुपर्ने छ। र त्यसपछि चाहिँ पर्सेन्टेज अफ स्टिल कति कति हुनुपर्छ स्ल्याबमा? 1% टोटल भोल्युम अफ कन्क्रिटको। यदि कन्क्रिट मेरो 100 छ भने स्टिल यसमा कति हुन्छ? 1% युज हुन्छ। 100 केजी छ भने 1 केजी चाहिँ यो मेरो यसमा स्टिल लाग्छ। त्यो चाहिँ यो थम्ब रुल छ। जस्तै कि तपाईँलाई बिम छ भने 2, फुटिङ छ भने 0.8, कलम छ भने 2.5। यो चाहिँ भोल्युम अफ कन्क्रिटको हिसाबले छ। यो चाहिँ थम्ब रुल एउटा के छ भने यदि हामीहरूको गाउँघरतिरको घर बनाइरहेछौँ या रेसिडेन्सियल बिल्डिङ, बस्ने घर बनाइरहेछौँ, त्यसमा कति हुन्छ, तपाईँ यदि निकाल्नुभयो भने 4.5 केजी चाहिँ पर स्क्वायर फिटमा लाग्छ। 1 स्क्वायर फिटमा 4.5 केजी लाग्छ। र यदि कमर्सियल छ भने, बिल्डिङहरू, हस्पिटल, होटलहरू बनाइराख्नु भएको छ भने 5देखि 5.5 केजी चाहिँ 1 स्क्वायर फिटमा चाहिँ लाग्ने गर्छ स्टिल। र as per area maximum reinforcement कति हुन्छ? बिमको चाहिँ 4% हुन्छ र कलमको चाहिँ 6% हुन्छ, हैन? स्टिलको चाहिँ यो छ। र त्यसपछि चाहिँ strength of reinforcement should not be less than 15 degree of it design, 15%। अब 100मा यदि कसैले डिजाइन गरिदिएछ भने 85 भन्दा चाहिँ तपाईँ तल नगर्नुहोस्, त्यो कुरा यसले भनिरहेछ कि यदि डिजाइन कसैले गरेछ त्यतिमा भने त्योभन्दा चाहिँ 15%भन्दा कम गर्नु हुँदैन, किनभने त्यो अनसेफ स्ट्रक्चर भइहाल्छ। र कार्बनको पर्सेन्टेज कति हुन्छ? 0.23 हुन्छ। कार्बनको पर्सेन्टेज 0.23 हुन्छ। र त्यसपछि माइल्ड स्टिलको कति हुन्छ? 0.25 हुन्छ है, याद राख्नु होला, माइल्ड स्टिलको 0.25। Placing of first stirrup जहिले पनि के हुन्छ? 2 इन्च फ्रम the support. यो सपोर्ट भयो र यो चाहिँ बिम भयो भने यहाँ चाहिँ 2 इन्चको चाहिँ 2 इन्चमा मात्रै चाहिँ यो राख्ने फर्स्ट स्टिरप, त्यो कुरा भनिरहेछ। र नम्बर अफ स्टिरप निकाल्ने चाहिँ फर्मुला के छ? क्लियर स्पान जति छ बाई स्पेसिङ र प्लस 1 गरिदिएपछि चाहिँ नम्बर अफ स्टिरप निस्किहाल्छ। Minimum L for column of main rod, minimum L जो हुन्छ नि लेन्थ, यो जो हाम्रो फुटिङमा आइरहेको छ त्यो चाहिँ 300 एमएम हुनुपर्छ। 300 एमएमको 4 तिया 12, 1 फिट हुनु पर्यो, ठिक छ। र all reinforcement use to free from, अब यही भनिरहेको छ कि जुन हाम्रो स्टिलहरू हुन्छ नि त्यो चाहिँ करोजनवाला नहोस्, कुनै ओइल नलागोस्, पेन्ट नलागेको होस्, एकदमै सबैभन्दा फ्री होस्, त्यो कुरा भनिरहेछ। र for cantilever main steel anchorage length कति हुनुपर्छ क्यान्टिलिभरको? 69D या 75D, 80D, त्यो स्ट्रक्चरको हिसाबले हुन्छ। क्यान्टिलिभर भनेको यस्तो जुन चाहिँ एक साइड फिक्स छ र अर्को साइड चाहिँ कुनै सपोर्ट छैन, त्यस्तोलाई हामी क्यान्टिलिभर भन्ने। एज पर IS 456 2000 यसले के भनिन्छ? 1/8 of the thickness of the slab, thickness of the total। यसमा के हुन्छ भने maximum diameter of steel bar जुन हामी युज गर्छौँ त्यो चाहिँ कति हुनु पर्यो? त्यो चाहिँ जति स्ल्याब, अब स्ल्याबको चाहिँ 125 एमएम चाहिँ थिकनेस छ भने यसलाई चाहिँ 1/8ले गर्ने, 125 भगा 8 गरेपछि जति आउँछ त्योभन्दा चाहिँ बढीको डायमिटरको डन्डी चाहिँ युज गर्नु हुँदैन, त्यो कुरा भनिरहेछ, ठिक छ। र 55 नम्बरमा के छ? Main bar of slab shall not be less than 8 mm HYSD। जुन मेन बार हुन्छ नि स्ल्याबको त्यो चाहिँ 8 एमएम भन्दा कम हुनु भएन। यदि त्यो बार प्लेन छ भने, डन्डी यदि प्लेनवाला छ भने, खिड्कीमा हामी लगाउँछौँ त्यस्तोवाला छ भने 10 एमएम हुनु पर्यो। र फेरि चाहिँ त्यही भनिरहेको छ कि distribution of bar should not be less than 8 mm, 8 mm भन्दा कम हुनु भएन र 1/8 of the thickness of the slab भन्दा कम हुनु भएन, ठिक छ। ल्याप लेन्थ M20को कति हुन्छ? कलमको लागि 45D, बिमको लागि 60 र स्ल्याबको लागि 60। याद राख्नु होला, कलमको यदि मिनिमम सोधिरहेछ भने 24D हुन्छ, योभन्दा कम चाहिँ हुँदैन, याद राख्नु होला। र 58को कति छ? Lapping bar should be provide at the end of the support। Lapping bar हुन्छ नि त्यो इन्ड अफ the सपोर्टमा प्रोभाइड गर्ने। जस्तै यो बिम छ भने यहाँ, यहाँ र यहाँ। अब जस्तै कि यहाँ हेर्नु, यसरी गरेर हेर्नु, यहाँ चाहिँ हामी ल्याप गर्न सक्छौँ, यहाँ ल्याप गर्न सक्छौँ र यहाँ ल्याप गर्न सक्छौँ। अरू ठाउँमा हामी ल्याप गर्न सक्दैनौँ नेगेटिभ बेन्डिङ मोमेन्टको डायग्राम हेरेर, ठिक छ। 59को चाहिँ lapping should be closely space at the lapping जोनमा हुनु पर्यो। Lapping should be done at the middle third position, जुन कि म अहिले हेराएँ। र never provide lapping in center of the beam and column। Center र बिमको जुन सेन्टरमा हुन्छ बिम या कलम त्यसकोमा ल्याप गर्नु हुँदैन, त्यो कुरा भनिरहेको छ। जस्तै यो बिम छ भने यहाँ, यहाँ र यहाँ गर्नुपर्छ। यो होइन कि यो दुवैलाई पनि यहीँ सिफ्ट गरेर तपाईँ गरिदिनु भयो भने बिम फेल भइहाल्छ। या कलमैको केसमा छ भने कलममा पनि तपाईँ 50%लाई चाहिँ एक ठाउँमा ल्याप गर्नुहोस्, माथि तल माथि तल यसरी गरेर एक ठाउँमा चाहिँ 50%भन्दा बढी नल्याप गर्नुहोस् र अल्टरनेट ल्याप गर्नुहोस् गर्दै हुनुहुन्छ भने, ठिक छ। Lapping length should not be less than 75 mm। Lapping length हुन्छ त्यो 75 एमएमभन्दा कम हुनु भएन, मतलब 3 इन्चभन्दा कम हुनु भएन। र maximum lap length in zone कति हुन्छ? 50% of the bar should not be lap in one zone। 50%भन्दा बढी चाहिँ एक ठाउँमा ल्याप गर्नु हुँदैन, त्यो म कुरा अहिले नै भनिदिएँ तपाईँलाई, अगाडि पनि भने। Lap in tension, no lap should be done in tension zone। Tension जोनमा कहिले पनि ल्याप गर्नु हुँदैन, किनभने यो डायग्राम हेर्नुभयो भने बिमको यहाँ चाहिँ कम्प्रेसन छ भने यहाँ हामी गर्न सक्छौँ, यो कम्प्रेसनमा गर्न सक्छौँ, यो कम्प्रेसन, तर यो टेन्सनमा, यो टेन्सनमा र यो टेन्सनमा हामी गर्न सक्दैनौँ ल्याप। ल्याप जहिले पनि कम्प्रेसनमा हुन्छ, याद राख्नु होला। Lap in compression zone, steel should be lap for compression zone 50 डीले गर्नुपर्छ त्यसलाई। र कलमको केसमा यदि मिनिमम सोधिरहेछ भने 25 डी, ठिक छ।
Lapping or lap slash bar should not be have the diameter of more than 36 mm। यदि 36 एमएमभन्दा बढीको रड छ भने ल्याप नगर्नुहोस्। त्यसमा के गर्नुहोस् तपाईँ, बाइन्ड, त्यसमा वेल्डिङ गराउनुहोस् या कपलर हुन्छ, त्यो कपलरको युज गराउनुहोस्, होइन? कपलरको युज सस्तो हुन्छ, त्यो याद राख्नु होला तपाईँहरू। साइडमा यदि काम गर्दै हुनुहुन्छ भने थाहा होला तपाईँलाई। बेन्टअप बार के हो? Always provide bent up bar at the support of the slab and beam। Always provide bent up bar। Bent up bar जुन हुन्छ, त्यो चाहिँ सपोर्टको नजिक, यसको के भनाइ छ भने यो जस्तै स्ल्याब भयो भने यो चाहिँ नजिक नजिकमा राख्ने के बेन्टअप बार, त्यो कुरा भनिरहेछ। बेन्टअप बार चाहिँ नजिक नजिकमा राख्ने, त्यो कुरा भनिरहेछ यसले। या बिमै होस् भने बिमको केसमा पनि तपाईँ यो जो क्र्याङ्क दिनुहुन्छ, त्यो चाहिँ नजिकमा होस्, ठिक छ? र के भनिरहेछ? To handle the shear force, to keep longitudinal bar of the position stirrup। यसले के भनिरहेछ भने यो जुन कलुम हुन्छ त कलुममा जुन राखेको हुन्छ यो स्टिरप नि, त्यो के काम गर्छ भने यसलाई पोजिसनमा राख्छ, होइन? मेन काम त पोजिसनमा राख्ने हो र सेकेन्डरी काम भनेको सियर फोर्सलाई ह्यान्डल गर्ने काम हो, ठिक छ? र हुक लेन्थ चाहिँ जहिले पनि के हुन्छ? 9D हुन्छ। 9Dको ठाउँमा 10D तपाईँ याद राख्नुहोस्, होइन? यो चाहिँ कति हुन्छ? 10D हुन्छ। यहाँदेखि लिएर यहाँसम्मको लम्बाइ 10D हुन्छ है। र यो चाहिँ जहिले पनि के हुन्छ भने 135 डिग्रीमा यो चाहिँ मोडेको हुनुपर्छ, 90 डिग्रीमा हुँदैन है, 135 डिग्रीमा हुनुपर्छ। र फेरि त्यही भनेछ, bent up bar for vertical column छ भने त्यसको लागि 1.5 फिट चाहिँ यो फुटिङ बेलामा तल दिने, त्यो कुरा भनिरहेछ। क्यान्टिलिभर बिम यस्तोलाई भने एक साइड चाहिँ फिक्स हुन्छ र अर्को साइड चाहिँ फ्री हुन्छ, त्यस्तोलाई क्यान्टिलिभर भन्ने। र सिम्पली सपोर्ट कस्तोलाई भन्यो भने तपाईँलाई एक साइड चाहिँ हिन्ज भएको र एक साइड चाहिँ रोलर भएकोलाई हामी के भने? सिम्पली सपोर्टेड बिम भने, ठिक छ? र वान वे स्ल्याब कस्तोलाई भने? जुन हाम्रो लेन्थ बाई विड्थको जुन रेसियो हुन्छ, त्यो चाहिँ यदि दुईभन्दा बढी छ भने त्यो चाहिँ वान वे स्ल्याब हो र दुई या दुईभन्दा कम छ भने त्यो चाहिँ हाम्रो के भयो? टु वे स्ल्याब हो, ठिक छ? र यो चाहिँ अर्को अर्को तरिकाले पनि हेर्न सकिन्छ। यदि हाम्रो स्ल्याबको चाहिँ चारटैतिर बिम राखेछ भने यो चाहिँ टु वे स्ल्याब हो र यदि हाम्रो स्ल्याबको छतको दुईतिर मात्रै बिम राखेछ भने, यो साइड र यो साइड मात्रै बिम राखेछ भने यो चाहिँ वान वे स्ल्याब हो। र क्र्याङ्क कस्तो हिसाबले तोडेछ, त्यसको हिसाबले पनि हुन्छ। क्र्याङ्क यदि दुवै साइड तोडिएको छ भने त्यो चाहिँ टु वे भयो र एकै साइड तोडिएको छ भने वान वे स्ल्याब हो, ठिक छ साथीहरू? सो आजको लागि यति नै। फेरि हामी अर्को भिडियोमा भेटौँला। र तपाईँसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद।